कुनै मान्छे ब्राह्मण नुहाएर त्यो सन्ध्या कर्म गर्दैन भने 7 दिनमा सूत्र हुन्छ भनेको छ।
ओहो।
सन्ध्याको त्यति महत्त्व छ। अनि सधैँ यो गायत्री भनेको त कस्तो चिज हो होइन, गायत्री त अब कुनै पनि मन्त्र तपाईँलाई आउँदैन भने गायत्री मन्त्रले सबै सिद्ध हुन्छ भनेको छ। कुनै चिज छैन भने अरू कुनै मन्त्र तिमीलाई आउँदैन भने गायत्री मन्त्र पढ। गायत्री मन्त्र मान्छेले उपचार गरेका छन्, हेर्नुहोस्।
हो नि।
अचम्म उपचार हुन्छ गायत्री मन्त्रले। त्यस कारण गायत्री मन्त्र पढ्नु पर्यो। ब्राह्मण भएर जनै लगाइसकेपछि जनै लाउनु पर्यो। अझ तपाईँलाई मैले अरू अरू टिभीमा पनि भनेको छु, यो हामीले जनै लाउँछौँ नि, त्यो जनै तपाईँले लघुशङ्का गर्दाखेरि, लघुशङ्का भनेको पिसाब फेर्नु, दीर्घशङ्का भनेको दिशा गर्नु, लघुशङ्का गर्दाखेरि दाहिने कानमा राख्नु भएन जनै, र दीर्घशङ्का गर्दाखेरि दुईवटा कानमा राख्नु भएन भने तपाईँले जनै फालिदिए हुन्छ, लाउनु अवस्था छैन। र जनै मैले अघि पनि तपाईँले जनै देख्नुभयो नि, त्यो जनै देखेको कारण के भने जनै मेरो प्रायः जसो बाहिरै हुन्छ। यो जनै पिसाब फेर्न जाँदा दाहिने कानमा बेर्नै पर्छ।
हो।
दीर्घशङ्का गर्दा दुईवटा कानमा लाउनुपर्छ, अनि मात्रै जनै शुद्ध भयो। तपाईँ दिशा पिसाब गर्दा जनै कानमा राख्नुहुन्छ भने जनै अशुद्ध हुन्छ, त्यो अरू कपडा र जनैमा केही फरक छैन। त्यसै कारण यो जनै भनेको हाम्रो ब्रह्मसूत्र हो।
The Secrets of Life with Subas Agam.